यो दोलालघाटमा त्यसरी मध्यरातमा कालो बोको कटाएर अथवा त्यो कालो धागोहरू के के बाँधेर तपाईँहरूको
त्यो त तान्त्रिक तान्त्र साधना हो, त्यो तान्त्रिक साधना हो। त्यो भनेको कालो वीर हो भनेको, कालो वीर साधना हो।
यो ती नायिकाले, नायिकाको नाम खुल्याएको छैन होइन, ती नायिकाले ती व्यापारी, ती बिजनेसम्यानको यसरी घरबारै यसरी बिगार्न खोज्नु अथवा यसरी सडकमै ल्याउन खोज्नु, यो कारण चाहिँ के जस्तो लाग्छ गुरु?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। मैले अघि नै भनिसकेँ, पोजिटिभ हिसाबले पूजा गऱ्यो भने पोजिटिभ हुन्छ, शक्ति आउँछ, नेगेटिभ हिसाबले पूजा गऱ्यो भने नेगेटिभ ऊर्जा आउँछ। त्यो त 100% कुरा हो। म क्यामेराको अगाडि भन्छु, तपाईँलाई जुन छ नि मैले नेगेटिभ इनर्जीले पूजा गरेँ भने तपाईँलाई नेगेटिभ नै हुन्छ, तपाईँलाई नराम्रो हुन्छ। यो त 100% हो। तान्त्रिकमा त्यति विश्वास गरिन्छ कि गरिँदैन होइन, त्यो थाहा भएन होइन। तर म
कालो वीरको वास्तविकता चाहिँ हजुर आज होइन जनता सामु सबैलाई प्रष्टसँगले भनिदिनुहोस् न ल।
कालो वीर भनेको के हो ठ्याक्क भनिदिनुहोस् न त। ती के अरे तपाईँले भन्नुभयो ती हिरोइनले, ती नायिकाले कालो वीर खेलाइ।
कालो वीरको अब यस्तो है, कालो वीर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमपूर्वकालदेखि चाहिँ अब भङ्गेरी क्षेत्रपाल, बाहिरको देवता भङ्गेरी क्षेत्रपाल भनिन्छ। जस्तो हामी श्री पशुपतिनाथलाई देवताको नाममा पूजा गरिन्छ होइन, देवता भनेर भनिन्छ। भीमसेनलाई हामी भीमसेन भनेर पूजा गरिन्छ होइन। भङ्गेरी क्षेत्रपाल भनेको चाहिँ बाहिरको देवी देवता हो होइन, जुन अकालमा मृत्यु भएका, जुन घाट घटेरामा, जुन झुन्डी मरेका, अगति परेर मरेका, बिख खाएर मरेका हुन्छ नि, अकालमा मृत्यु भएकालाई चाहिँ जुन छ नि उनीहरू चाहिँ मरे मुर्कुटा मसान बनेर बसेकोलाई चाहिँ कालो वीर भन्छ होइन। कालो वीर भनेको चाहिँ नेगेटिभ ऊर्जा आउने के, नेगेटिभ ऊर्जा आउने शक्ति हो के कालो वीर भनेको चाहिँ,
जबरजस्ती प्राप्त भनौँ न।
जबरजस्ती प्राप्त हुने हो के। त्यो भनेको चाहिँ क्षणभरमा भस्म पनि गराउने, राम्रो पनि गराउने, माने राम्रो पनि गराउने, नमाने भस्म पनि गराउने।
गुरु हजुर त एउटा तान्त्रिक शक्ति हुनुहुन्छ छ होइन, हजुरलाई त सबै कुराको ज्ञान छ। हजुरलाई चाहिँ एउटा क्वेसन गर्न चाहे, धेरैजनाको जिज्ञासा पनि हो है, मेरो मात्र होइन धेरै जनताको पनि।
भन्नुहोस्।
कस्तो भने जस्तो वीर लगाइदियो अरे, कालो बोका चढायो होइन, त्यो विधि गरिरहँदाखेरि चाहिँ पटक पटक चाहिँ बुझाइरहनु पर्छ अरे, यदि नबुझेको खण्डमा चाहिँ जसलाई गरेको उसलाई नै सिद्ध्याइदिन्छ अरे भन्ने कुरा चाहिँ के हो वास्तविकता?
त्यो त वास्तविकता त्यही त हो नि। अब खानु दिइराख्यो भने मोटाउँदै जाने हो, अब खानु दिइराखेन भने त थुनेर मात्रै एकदम व्यवस्था गरेपछि त अब त त्यो त नराम्रो भयो नि त। त्यो त जो व्यक्तिले गरेको।
भने हजुरको भनेअनुसार त एकचोटि कसैलाई तन्त्र मन्त्र गरियो भने पटक पटक गरिरहनुपर्छ।
तन्त्र होइन, तन्त्र मन्त्र एकचोटि गरिसकेपछि चाहिँ त्यो भयो, त्यो पटक पटक गर्नु पर्दैन।
जस्तो कालो बोका त पटक पटक नै बुझाउनु पर्छ, जस्तो समथिङ औँसीको रात के भने जस्तै सुनेको छु होइन, त बुझाइरहनु पर्छ अरे नि त, भोग दिइरहनु पर्छ अरे नि त।
नै यस्तो हो। अब नेगेटिभ ऊर्जा शक्ति नै दिनु छ भने चाहिँ त्यो चाहिँ उसले शक्ति पाउनुको लागि उसले जति पनि जे पनि गर्छन्, आफ्नै शरीरको बलि पनि दिन्छन्। नेगेटिभ भनेको त नेगेटिभ नै हो नि, नराम्रै हो नि होइन।
नेगेटिभ भनेको नराम्रो हो, त्यो त सबैको बुझाइमा थाहा छ। यदि नेगेटिभ कसैलाई गरियो भने उसलाई चाहिँ त कालो बोका चढाइरहनु पर्छ, नचढाएको खण्डमा त्यसले चाहिँ के
त्यो कालो बोका नै अब यस्तो हो, कालो बोका नै पर्दैन। कसैले मान्छेको के के विभिन्न किसिमको हुन्छन् होइन, यहाँ बताइराख्नु किन
अनि पटक पटक यहाँ त आइरहेछ नि कालो बोकाको बलि दिनुपर्छ अरे, कालो बोका दिएर यो भयो भनेर यहाँ यत्र तत्र अहिले त पुरा खल्लीबल्ली चलिरह नि त।
त्यो अब यस्तो हो, कालो बोका भन्दैमा पनि अब केलाई चाहिँ दियो, अब हुन्छ नि त, 64 मसाललाई दियो कि वीरलाई दियो कि भेताललाई दियो कि, यहाँभित्र पनि धेरै किसिमको छ नि त नि। त्यत्तिकै वीर भनेर पनि हुँदैन नि। अब कस्तो वीरलाई दियो, के वीरलाई दियो, जलवीरलाई, थलवीरलाई, अब ध्वासे वीरलाई दियो कि एक्लै वीरलाई दियो कि महावीरलाई दियो कि, धेरै थरीका हुन्छ नि।
ए वीर पनि धेरै तरिकाको हुन्छ
गर्ने खालको वीर हुन्छ, नगर्ने खालको वीर हुन्छन्। यहाँ त हरेक किसिमको वीर हुन्छन्।
भनेपछि राम्रो वीर पनि हुन्छ, नराम्रो वीर दुइटा हुन्छ।
राम्रो वीर नराम्रो वीर भनेको नै हुँदैन। राम्रो वीर भनेको वीर एउटा मात्रै वीर हो, तर कुनले काम गर्छ र कुनले काम गर्दैन भन्ने मात्रै हो। कुनले चाहिँ के काम गर्छ, कुनले चाहिँ के काम गर्दैन भन्ने मात्रै हो। औषधि पनि त धेरै किसिमको हुन्छ नि, यो औषधिले यो काम गर्छ, यो औषधिले यो काम गर्छ भन्ने मात्रै हो। तन्त्रमा चाहिँ त्यस्तो हुन्छ नि होइन। तर कसैलाई पनि नराम्रो नगरौँ। तन्त्रमा तन्त्रको प्रयोग गर्दाखेरि गलत प्रयोग नगरौँ।
अनि औँसीको मध्यरातमा नै गर्नुपर्ने कारण चाहिँ के हो?
अब जस्तै गुरु,
त्यो भनेको ऊर्जा शक्ति पाउनुलाई हो।
काम सिद्धि हुनलाई त्यस्तो नेगेटिभ शक्ति हो त्यो भनेको, ऊर्जा शक्ति हो त्यो भनेको। कसैले राम्रोसँग माने भने उसले राम्रो पनि गरिदिन्छ, फलिफाप पनि दिन्छ होइन। तर
यस्तो वीरहरू तपाईँहरूले पनि खेलाउनुहुन्छ होइन?
धामी झाँक्री माता ज्योतिषीले नखेलाउने भन्ने नै हुँदैन, धामी झाँक्रीले पनि खेलाउन भन्ने नै हुँदैन।
यो फेरि तपाईँहरूलाई दुःख पनि हुँदो रहेछ नि त।
तपाईँको प्रत्येक घर घरमा पनि पालिरहेको हुन्छ त, पुर्खौलीले पूजा गरिरहेको हुन्छ,
ए यो घरमा पाल्न पनि मिल्छ?
पालिरहेको हुन्छ, कसैको कुल देवतामा राखेको हुन्छ। संसार विचित्र छ, मान्छे विचित्र छ, सोच विचित्र छ।
त्यो राम्रो कि नराम्रो त त्यो वीर त्यसरी?
कसैको लागि राम्रो पनि गरिदिन्छ, माने राम्रो पनि गरिदिन्छन्, नमाने नराम्रो पनि गरिदिन्छ।
अनि क्या
मैले अघि नै भनिसकेँ नि त, पोजिटिभ र नेगेटिभ यो ऊर्जा शक्ति, यो चाहिँ नेगेटिभ ऊर्जा शक्ति हो क्या यो कालो वीर भनेको चाहिँ।
जस्तै तपाईँहरूले
यिनीहरूले चाहिँ छिट्टो गर्ने हो, छिट्टो पाउने हो, तर भस्म पनि गर्ने हो क्या।
ए जस्तै तपाईँहरूले अब यसरी राति खेलाउनु पर्दो रहेछ, कालो बोकै लिएर यसरी मध्यरातमा गर्नु पर्दो रहेछ। कुनै पनि व्यक्तिहरू फलानालाई अथवा टुनामुना लगाइदिनु पर्यो, फलानुको श्रीमानलाई मसँग मिलाइदिनु पर्यो होइन, अथवा फलानुको श्रीमानलाई यसो यसो गराइदिनु पर्यो, अथवा त्यो घरबार बिगारिदिनु पर्यो, तिनीहरूलाई सडकमा ल्याइदिनु पर्यो भनेर तपाईँ कहाँ आउँछन् कि आउँदैनन्?
त्यस्तो त धेरै आउँछ नि त, नआउने त कुरै हुँदैन नि त।
अनि तपाईँहरूले गरिदिनुहुन्छ होइन?
किन गर्नु हामीले? हामीले त हेरेर गर्ने हो, हामीले किन गर्ने? हामीले त बुझेर, खोज खोतालेर, बुझेर, हेरेर, जोखाना हेरेर, बुझेर मात्रै गर्ने हो नि हामीले। अर्काको बुढाबुढीलाई टुना थोडी लगाउँछ हामीले। आफ्नै श्रीमान श्रीमतीले घरबार बिग्रेकोलाई चाहिँ हामीले टुना लगाउला त।
यो चाहिँ तपाईँलाई चाहिँ यो किन यो दोलालघाटमा त्यसरी मध्यरातमा कालो बोको कटाएर अथवा त्यो कालो धागोहरू के के बाँधेर तपाईँहरूको
त्यो त तान्त्रिक तान्त्र साधना हो, त्यो तान्त्रिक साधना हो। त्यो भनेको कालो वीर हो भनेको, कालो वीर साधना हो।
यो ती नायिकाले, नायिकाको नाम खुल्याएको छैन होइन, ती नायिकाले ती व्यापारी ती बिजनेसम्यानको यसरी घरबारै यसरी बिगार्न खोज्नु अथवा यसरी सडकमै ल्याउन खोज्नु, यो कारण चाहिँ के जस्तो लाग्छ गुरु?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। मैले अघि नै भनिसकेँ, पोजिटिभ हिसाबले पूजा गऱ्यो भने पोजिटिभ हुन्छ, शक्ति आउँछ, नेगेटिभ हिसाबले पूजा गऱ्यो भने नेगेटिभ ऊर्जा आउँछ। त्यो त 100% कुरा हो। म क्यामेराको अगाडि भन्छु, तपाईँलाई जुन छ नि मैले नेगेटिभ इनर्जीले पूजा गरेँ भने तपाईँलाई नेगेटिभ नै हुन्छ, तपाईँलाई नराम्रो हुन्छ। यो त 100% हो। तान्त्रिकमा त्यति विश्वास गरिन्छ कि गरिँदैन होइन, त्यो थाहा भएन होइन। तर म
कालो वीरको वास्तविकता चाहिँ हजुर आज होइन जनतासँग सबैलाई प्रष्टसँगले भनिदिनुहोस् न ल।
कालो वीर भनेको के हो ठ्याक्क भनिदिनुहोस् न त। ती के अरे तपाईँले भन्नुभयो ती हिरोइनले, ती नायिकाले कालो वीर खेलाइ।
कालो वीरको अब यस्तो है, कालो वीर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमपूर्वकालदेखि चाहिँ अब भङ्गेरी क्षेत्रपाल, बाहिरको देवता भङ्गेरी क्षेत्रपाल भनिन्छ। जस्तो हामी श्री पशुपतिनाथलाई देवताको नाममा पूजा गरिन्छ होइन, देवता भनेर भनिन्छ। भीमसेनलाई हामी भीमसेन भनेर पूजा गरिन्छ होइन। भङ्गेरी क्षेत्रपाल भनेको चाहिँ बाहिरको देवी देवता हो होइन, जुन अकालमा मृत्यु भएका, जुन घाट घटेरामा, जुन झुन्डी मरेका, अगति परेर मरेका, बिख खाएर मरेका हुन्छ नि, अकालमा मृत्यु भएकालाई चाहिँ जुन छ नि उनीहरू चाहिँ मरे मुर्कुटा मसान बनेर बसेकोलाई चाहिँ कालो वीर भन्छ होइन। कालो वीर भनेको चाहिँ नेगेटिभ ऊर्जा आउने के, नेगेटिभ ऊर्जा आउने शक्ति हो के कालो वीर भनेको चाहिँ।
जबरजस्ती प्राप्त भनौँ न।
जबरजस्ती प्राप्त हुने हो के। त्यो भनेको चाहिँ क्षणभरमा भस्म पनि गराउने, राम्रो पनि गराउने, माने राम्रो पनि गराउने, नमाने भस्म पनि गराउने, त्यस्तो नेगेटिभ शक्ति हो त्यो भनेको चाहिँ, ऊर्जा शक्ति हो त्यो भनेको चाहिँ। कसैले राम्रोसँग माने भने उसले राम्रो पनि गरिदिन्छ, फलिफाप पनि दिन्छ होइन। तर
यस्तो वीरहरू तपाईँहरूले पनि खेलाउनुहुन्छ होइन?
धामी झाँक्री माता ज्योतिषीले नखेलाउने भन्ने नै हुँदैन, धामी झाँक्रीले पनि खेलाउन भन्ने नै हुँदैन।
यो फेरि तपाईँहरूलाई दुःख पनि हुँदो रहेछ नि त।
प्रत्येक तपाईँको प्रत्येक घर घरमा पनि पालिरहेको हुन्छ त, पुर्खौलीले पूजा गरिरहेको हुन्छ,
ए यो घरमा पाल्न पनि मिल्छ?
पालिरहेको हुन्छ, कसैको कुल देवतामा राखेको हुन्छ। संसार विचित्र छ, मान्छे विचित्र छ, सोच विचित्र छ।
त्यो राम्रो कि नराम्रो त त्यो वीर त्यसरी?
कसैको लागि राम्रो पनि गरिदिन्छ, माने राम्रो पनि गरिदिन्छन्, नमाने नराम्रो पनि गरिदिन्छ।
अनि क्या
मैले अघि नै भनिसकेँ नि त, पोजिटिभ र नेगेटिभ यो ऊर्जा शक्ति, यो चाहिँ नेगेटिभ ऊर्जा शक्ति हो क्या यो कालो वीर भनेको चाहिँ।
जस्तै तपाईँहरूले
यिनीहरूले चाहिँ छिट्टो गर्ने हो, छिट्टो पाउने हो, तर भस्म पनि गर्ने हो क्या।
ए जस्तै तपाईँहरूले अब यसरी राति खेलाउनु पर्दो रहेछ, कालो बोकै लिएर यसरी मध्यरातमा गर्नु पर्दो रहेछ, तपाईँहरूलाई दुःख पनि त्यत्तिकै हुँदो रहेछ। कति पैसा चाहिँ कति लाग्दो रहेछ?
अब अहिलेसम्म चाहिँ पैसा यति उति दिएको छैन होइन। अब म अब कसैले लु न त गुरु तपाईँले यस्तो गरिदिनु पर्यो भनेर यहाँ थालीमा पैसा हालेको दिनमा चाहिँ तपाईँलाई पनि बोलाउँछु, तपाईँको क्यामेराले खिच्नु होला, अनि म कति पैसा दिँदो रहेछु अनि म भनौँ होला।
नै एउटा नै नर्मली मान्छेले त तपाईँलाई दिन सकेन ल मानौँ, अलिकति जस्तै ती नायिका जस्ती व्यक्तिले अब तपाईँहरू जस्तै गुरुलाई त लगाएन होला, कति लिए होला, कति दिइन् होला, आखिर त्यो व्यापार बिजनेसम्यानको त्यो घरबार बिगार्नु छ।
अहिलेसम्म अब त्यो त मलाई अब त्यो व्यक्तिगत नै मैले व्यक्तिगत हिसाबमा म जाँदिनँ। अब कति दियो कति लियो लेनदेनको कुरा मलाई थाहा छैन होइन। तर पनि त्यस्तो पूजा चाहिँ पोजिटिभ र नेगेटिभ ऊर्जा चाहिँ हुन्छन् है। भगवान् छन् भने भूत पनि छन् होइन। पोजिटिभ र नेगेटिभ पूजा चाहिँ हुन्छन् होइन। अब कसरी चाहिँ उसले कसको नाममा पूजा गर्यो के नाममा गर्यो त्यो भगवान् मलाई थाहा छैन होइन।
जस्तै गुरु मानिलिउँ, तपाईँहरूले चाहनुभयो भने त्यस्तै वीरहरू खेलाएर होइन, अथवा वीरलाई अब भाकल गरेर तपाईँहरूले त्यो घरबार बिगार्न छताछुल्ल बनाउन पनि सक्नुहुन्छ होइन त?
वीर साधक अब साधकले त गर्नु सकिहालिन्छ नि, त्यो त 100%को कुरा हो नि। साधकले त जे पनि गर्न सकिन्छ नि,
सकिन्छ।
त्यतिकै साधक भनिन्छ, त्यतिकै तन्त्र मन्त्र भनिन्छ, वेद त्यत्तिकै चार वेद त्यत्तिकै ठुलो मानिन्छ, भगवान् त्यत्तिकै चार वेद त्यत्तिकै विश्वले वेदलाई पछ्याइरहेको छ, अनि त्यत्तिकै हो त।
मानौ तपाईँले कुनै पनि एउटा परिवारलाई लफालिङ्ग बनाउनको लागि चाहिँ तपाईँले चाहिँ तन्त्र मन्त्र गर्नुभयो, वीर लगाउनु भयो अरे होइन, जस्तो कालो बोका पूजा गरेको चाहिँ त्यो कति टाइमसम्म रहन्छ कि सधैँ हुन्छ कि होइन, सर्ट टाइमको लागि हुन्छ त्यो चाहिँ?
तर हामी त्यस्तो गर्दैनौँ, तर त्यस्तो हामी त्यस्तो गर्दैनौँ, म चाहिँ त्यस्तो गर्दिनँ।
होइन, हजुरले नगर्नु भए पनि होइन, हजुरलाई त यो वीर
किनकि
थाहा त होला नि त तपाईँ।
समय थाहा छ नि त, सधैँभरि रहन्छ कि सर्टेन टाइमको लागि हुन्छ यो चाहिँ?
यो भनेको चाहिँ अब उसलाई काम गर्दै भनिन्छ, उसको काम गरिदिइसकिसकेपछि सक्यो, अब सकिसकेपछि त खेल खतम भएन। कसैको मान्छे नै खान्छन्, कसैको मान्छे नै बौलाएर डिप्रेसनमा पुग्छन्, अब डिप्रेसनमा पुगिसकेपछि सुसाइड गरेर मर्छन्, त्यही त हो नि।
अन्त त्यसो भए योभन्दा अघिल्लो साल नै बित्नु भएको ताम्राकारलाई पनि के वीरले खाएकै हो?
अब त्यो त अब उसको विषयमा त अब हामीलाई थाहा छैन होइन, उसको विषयमा त हामीले हेर्नै पर्ने हुन्छ।
न्युज त हेर्नु भएको भयो होला हजुरले,
जोखाना अब हेरेको थियौँ, न्युज त हेरेको थिएँ यस्तो यस्तो भएर, तर अब त्यो हो कि होइन हामी आँखाले नदेखेको कुरा होइन, आँखाले देखेको कुरा चाहिँ मलाई सत्य लाग्छ, मेरो आँखाले देखेको कुरा मलाई सत्य लाग्छ, मेरो आँखा बाहिरको कुरा त मलाई असत्य लाग्छ।
न्युजमा पनि त्यही कुरा आयो नि त।
त्यो त अनुसन्धान गर्नुपर्ने हो
जस्तो हामीले न्युज हेर्दा पनि सुनेको कुरा हो, वीरलाई चाहिँ बुझाइरहनु पर्छ, पटक पटक बुझायो भने मात्र।
होइन। अब तपाईँहरूले चाहिँ न्युज हेर्नुभयो होला होइन, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले पनि त अनुसन्धान गर्नुभयो होला नि त होइन। अब हस्पिटलको नै हस्पिटलको रोगले मऱ्यो कि डिप्रेसनको कारणले मऱ्यो कि के लागु लगानले मऱ्यो कि, त्यो त रिपोर्ट त आयो होला नि त।
अनि हामीले न्युजमा
होइन, तपाईँहरू त एउटा तान्त्रिक व्यक्तिहरू हो नि त, तपाईँहरू त
पोस्टमार्टम नै पोस्टमार्टम गर्दा हामीलाई त ज्ञान छ र ज्ञान भएमा के सबै कुरा भटङटङ भन्दै हिँड्नु त?
सबै कुरा ज्ञान हुन्छ नि त होइन,
हाम्रो पर्सनल लाइफ हुन्छ नि, हाम्रो पनि पर्सनल हुन्छ।
आफूले होइन बुझेको जति त तपाईँहरूले बुझाइदिनु पर्यो नि त।
सत्य तथ्य त बुझाइदिनु पऱ्यो नि त जनतालाई।
मलाई सरकारले सर्टिफिकेट दिउ न त, सरकारले सर्टिफिकेट दिइसकेपछि म भनिदिन्छु त। तन्त्रमा यति विद्या हुन्छ, तन्त्रमा यस्तो हुन्छ उस्तो हुन्छ, हरेक हुन्छ नि। तन्त्र विधि भनेको यति शक्तिशाली हो कि मान्छेले हिमालय पर्वतमा गएर बाबाहरूले जुन छ नि बिना अक्सिजन बिना हिमालय पर्वतमा गएर ध्यान गर्ने कसैको आँट छ, कसैको शक्ति छ? शक्ति छ? इन्डियामा हेर्नुहोस् न, इन्डियाको बाबाहरू
इन्डियाको बाबाहरू जान्छन्, तपाईँहरू नेपालका बाबाहरू जाँदैनन्।
किन जाँदैन कैलाश पर्वतमा? नेपालको बाबाहरू पनि जान्छन्। नेपालमा बाबाहरू भन्दैन, नेपालमा तान्त्रिक भन्छन्, झाँक्री भन्छन्, माता भन्छन्। इन्डियाको बाबाहरू हेर्नुहोस् न, हिमालय पर्वत गएर बिना अक्सिजन गएर उहाँहरूले साधना गर्छन्।
गुरु हजुर त एउटा तान्त्रिक शक्ति हुनुहुन्छ छ होइन, हजुरलाई त सबै कुराको ज्ञान छ। हजुरलाई चाहिँ एउटा क्वेसन गर्न चाहे, धेरैजनाको जिज्ञासा पनि हो है, मेरो मात्र होइन, धेरै जनताको पनि।
भन्नुहोस्।
कस्तो भने जस्तो वीर लगाइदियो अरे, कालो बोका चढायो होइन, त्यो विधि गरिरहँदाखेरि चाहिँ पटक पटक चाहिँ बुझाइरहनु पर्छ अरे, यदि नबुझेको खण्डमा चाहिँ जसलाई गरेको उसलाई नै सिध्याइदिन्छ अरे भन्ने कुरा चाहिँ के हो वास्तविकता?
त्यो त वास्तविकता त्यही त हो नि। अब खानु दिइराख्यो भने मोटाउँदै जाने हो, अब खानु दिइराखेन भने त थुनेर मात्रै एकदम व्यवस्था गरेपछि त अब त त्यो त नराम्रो भयो नि त। त्यो त जो व्यक्तिले गरेको
भने हजुरको भनाइअनुसार त एकचोटि कसैलाई तन्त्र मन्त्र गरियो भने पटक पटक गरिरहनुपर्छ।
तन्त्र होइन, तन्त्र होइन, तन्त्र मन्त्र एकचोटि गरिसकेपछि चाहिँ त्यो भयो, त्यो पटक पटक गर्नु पर्दैन।
जस्तो कालो बोका त पटक पटक नै बुझाउनु पर्छ, जस्तो समथिङ औँसीको रात के भने जस्तै सुनेको छु होइन, त्यहाँ बुझाइरहनु पर्छ अरे नि त, भोग दिइरहनु पर्छ अरे नि त।
नै यस्तो हो। अब नेगेटिभ ऊर्जा शक्ति नै दिनु छ भने चाहिँ त्यो चाहिँ उसले शक्ति पाउनुको लागि उसले जति पनि जे पनि गर्छन्, आफ्नै शरीरको बलि पनि दिन्छन्। नेगेटिभ भनेको त नेगेटिभ नै हो नि, नराम्रै हो नि, होइन?
नेगेटिभ भनेको नराम्रो हो, त्यो त सबैको बुझाइमा थाहा छ। यदि नेगेटिभ कसैलाई गरियो भने उसलाई चाहिँ त कालो बोका चढाइरहनु पर्छ, नचढाएको खण्डमा त्यसले चाहिँ के
त्यो कालो बोका नै अब यस्तो हो, कालो बोका नै पर्दैन। कसैले मान्छेको के के विभिन्न किसिमको हुन्छन् होइन, यहाँ बताइराख्नु के
अनि पटक पटक यहाँ त आइरहेछ नि कालो बोकाको बलि दिनुपर्छ अरे, कालो बोका दिएर यो भयो भनेर यहाँ यत्र तत्र अहिले त पुरा खल्लीबल्ली चलिरह नि त।
त्यो अब यस्तो हो, कालो बोका भन्दैमा पनि अब केलाई चाहिँ दियो, अब हुन्छ नि त, 64 मसाललाई दियो कि वीरलाई दियो कि भेताललाई दियो कि, यहाँभित्र पनि धेरै किसिमको छ नि त नि। त्यतिकै वीर भनेर पनि हुँदैन नि। अब कस्तो वीरलाई दियो, के वीरलाई दियो, जलवीरलाई, थलवीरलाई, अब ध्वासे वीरलाई दियो कि एक्लै वीरलाई दियो कि महावीरलाई दियो कि, धेरै तरिका हुन्छ नि।
ए वीर पनि धेरै तरिकाको हुन्छ
गर्ने खालको वीर हुन्छ, नगर्ने खालको वीर हुन्छन्। यहाँ त हरेक किसिमको वीर हुन्छन्।
भनेपछि राम्रो वीर पनि हुन्छ, नराम्रो वीर दुइटा हुन्छ।
राम्रो वीर नराम्रो वीर भनेको नै हुँदैन। राम्रो वीर भनेको वीर एउटा मात्रै वीर हो, तर कुनले काम गर्छ र कुनले काम गर्दैन भन्ने मात्रै हो। कुनले चाहिँ के काम गर्छ, कुनले चाहिँ के काम गर्दैन भन्ने मात्रै हो। औषधि पनि त धेरै किसिमको हुन्छ नि, यो औषधिले यो काम गर्छ, यो औषधिले यो काम गर्छ भन्ने मात्रै हो। तन्त्रमा चाहिँ त्यस्तो हुन्छ नि होइन, तर कसैलाई पनि नराम्रो नगरौँ। तन्त्रमा तन्त्रको प्रयोग गर्दाखेरि गलत प्रयोग नगरौँ।
अब
अनि औँसीको मध्यरातमा नै गर्नुपर्ने कारण चाहिँ के हो?
त्यो भनेको ऊर्जा शक्ति पाउनुलाई हो, काम सिद्धि हुनलाई हो। जे मनोकामना कामना इच्छा पुरा हुन्छ, त्यो इच्छा पुरा हुन्छ।
जस्तै कुरो तपाईँकोमा यस्ता कलाकारहरू अथवा यी राजनीतिक नेताहरू यस्तो यस्तो काम गर्ने
मेरोमा आउँछन्, तर यस्तो कालो बोका सालो बोका यस्तो गर्नु भन्नु भन्दैन। मेरो कामकाज राम्रो होस्, मेरो ग्रह दशा भने गुरु ग्रह दशा कटाइदिनु।
भन्दैन, कसैलाई बिगारिदिनु पर्यो अथवा म प्रधान त्यसलाई चाहिँ गिराएर चाहिँ म अलिकति त्यसको ठाउँमा म पुग्नु पर्यो भन्ने व्यक्तिहरू आउनु
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन, आउँदैन, त्यस्तो आउँदैन, त्यस्तो आउँदैन, सोच गरेको आउँदैन। म कहाँ आउँदैन, अरू कहाँ आए के जानु, म कहाँ चाहिँ आउँदैन।
आएपछि तपाईँले गर्नुहुन्छ कि गर्नुहुँदैन?
आइसकेपछि त किन नगरौँ, म जतिको सुन दिनु पऱ्यो नि त, म जतिकै मलाई पुर्ने पैसा दिनु पऱ्यो, सुन दिनु पऱ्यो अनि मात्रै गर्ने हो।
ए
त्यस्तो हिम्मत छ कसैले म जत्रो सुन दिने अनि मलाई पुर्ने पैसा दिने?
जस पैसाको लागि तपाईँले पनि जे पनि गर्न तयारी
कसैको हिम्मत छ? हिम्मत छ?
होला नि, त्यस्ता मान्छेहरू त भइहाल्छ नि। नेताहरूले भ्रष्टाचार गरेको पैसाहरू जति छँदैछन् तपाईँलाई पैसाले जोगिदिइहाल्छन् नि, तपाईँलाई पैसाले पुरिदिइहाल्छन् नि
कसैको हिम्मत छ भने लिएर आउनु ल, तपाईँको क्यामेरा साथमा म गरिदिन्छु,
क्यामेराकै साथमा।
क्यामेराको साथमा प्रत्यक्ष लाइभ गरेर देखाइदिन्छु।
बिगारिदिनुहुन्छ कसैको घरबार?
किन बिगार्नु, सपारिदिन्छु।
ऊ मान्छे तपाईँ कहाँ उसलाई बिगारिदिए भनेर भन्न आयो, तपाईँलाई पैसाले पुरिदियो, गर्नु न तपाईँले
हिम्मत छ कसैको?
रहेछ त, त्यही भएर त गऱ्यो त नि। हिजो दोलाल घाटमा गएर
ल लिएर आउनु नि त, लिएर आउनु, ल लिएर आउनु ल। तपाईँको दुश्मन छ भने तपाईँको लिएर आउनु, म तपाईँलाई गरिदिन्छु। छ कोही छ तपाईँको दुश्मन?
मेरो दुश्मनको यो गैर कानुनी काम हो कि होइन? तपाईँले जुन यो काम गरेको हो,
अब यस्तो काम गर्दा त तपाईँहरूले उठाउनु पऱ्यो नि त, यसको प्रमाण छ?
प्रमाण त आयो त, हिजो आयो त दोलाल घाटमा मध्यरातमा एकजना हिरोनीले व्यापारीलाई
प्रमाण देखाउनु नि त, प्रमाण देखाउनु। के फल्नालाई नै मारेको हो के भन्दैमा के प्रमाण छ तपाईँसँग? केपी ओली शेरबहादुर देउवालाई नै फोटो जलाइरहेको छ नि, ल मार भनिरहेको छ त, प्रमाण छ?
आइसक्यो आइसक्यो, रजतपट काकाले पुरै हिजो बजाइसके।
तन्त्र सरकारले यता सुन्नु न पत्रकारज्यू, सुन्नु न, यता सुन्नु न।
अब भोलि नाम सहित पर्दाफास हुँदैछ।
यदि सरकारले नै तपाईँलाई सर्टिफिकेट दियो भने के नै यसमा के सरकारले मान्यता छ? सरकारको मान्यता छ?
यो त तपाईँहरूलाई थाहा होला छ कि छैन? कुन यो पनि तपाईँहरूको पनि त आचार संहिता होला नि त, आचार संहिता पढ्नु भएको छ कि छैन? अब हुन्छ कि हुँदैन? अब यो
आचार संहिता पढेर नै हामी चाहिँ विधि र विधानमा टेकेर नै हामीले काम गरिरहेको। हाम्रो प्राकृतिकलाई हामी पूजा गर्ने, विधि र विधानमा टेकेर हामीले काम गर्ने, कसैलाई नराम्रो नगर्ने।
भने पछाडि यो गैर कानुनी काम हो। हिजो जुन दोलालघाटमा मध्यरातमा जुन बोका काटे ती झारले काट्न लगाइयो, त्यो चाहिँ गैर कानुनी हो।
होइन तपाईँ कस्तो होइन यस्तो क्या तपाईँ गैर कानुन बोका मन्दिरमा बोका काट्दैनन्, बढीमामा 17-18 हजार राँगा काट्दैनन्।
तर मान्छेको घरबार त नबिगार्दै भन्छ होला नि त भगवान्ले पनि तपाईँहरूलाई।
त्यो भनेको त आफ्नो हिसाबको आफ्नो हो नि त। कस्तो कानुन र गैर कानुन भन्छ यार तपाईँको कुरै बुझ्न सकिनँ म तपाईँलाई नै दिउँ कि के बजाइदिउँ कि के तपाईँलाई बजाइदिउँ?
होइन, मेन भने तपाईँहरू चाहिँ तपाईँ अघिदेखि मलाई नै ताकिराख्नु भएको छ कि तपाईँ
अनि कस्तो के तपाईँ यार दिमाग चाट्नु यार। भोलि कालो वीर भन्छ, घरि राजतन्त्र भन्छ, घरि के भन्छन्। हे भगवान्, मैले भनिसकेँ त अघि नै, पोजिटिभ र नेगेटिभ दुइटै चिज हुन्छ। अब तपाईँ कुन चाहिँलाई चाहिँ पूजा गर्ने?
अब जस्तै सुन्नु न,
तपाईँ पोजिटिभलाई पूजा गर्ने कि नेगेटिभलाई पूजा गर्ने?
हिजो गरियो नेगेटिभ गरियो होइन त, दोलालघाटमा मध्यरातमा नेगेटिभ गरियो, अब ती व्यक्तिलाई भोलि कारबाही हुन्छ कि हुँदैन?
अब तपाईँ अब के गर्यो गर्यो अब? अनि ठोस प्रमाण छ त? प्रमाण छ?
आइसक्यो क्या, आउँदैछ अब एक दुई दिनमा।
कसरी चाहिँ आयो, कसरी चाहिँ त्यो हल्लाको भरमा बोका काटेर यता काटेर उता काटेर उसले पोजिटिभले नै नेगेटिभ भाइब्रेसनले नै कसैले त राम्रो गर्छन्।
अनि र प्रमाणै नभइकन रजतपट काकाले ल्याए त अगाडि, बिना प्रमाण त पक्कै पनि होइन,
अब
त्यही त,
ल्याउनु न काकाले त।
नै पूजा गर्यो, पूजा गरेको ठिक छ, पूजा गर्यो, उसको ग्रह दशा बिग्रेको होला, उसले सपार्नुलाई पूजा गर्यो, बोका बलि दिँदैमा नेगेटिभ पूजा गरेको भनेर भनिन्छ त।
ती व्यापारीको पनि घर तहस नहस भइसक्यो अरे क्या पुरै,
उहाँ त घर परिवारै छोडेर एक्लै बस्नु भएको छ अरे अहिले त।
अब यस्तो हो, त्यो त दिन दशा हो, नै त्यो त दिन दशा नै, त्यो दिन दशा हो, ग्रह हो।
श्रीमतीसँग टाढा भए, व्यापार बिजनेस लथालिङ्ग भइरहेछ।
नवग्रहमध्ये कुनै ग्रह आइदिएको छ भने अब उल्का भ्रामरीका अब शनि आएर बसिदिएको छ भने कसको बाउको ज्योतिषको धामीको पनि केही लाग्दैन, त्यो ग्रहले पनि हो।
फेरि बसालिदिँदा पनि रहेछ नि त तपाईँहरू जस्ता गुरुहरूले क्या, बसालिदिँदा पनि रहेछ नि त नेगेटिभ ऊहरू क्या।
कसरी ग्रह चाहिँ के राख्नु थचक्क राख्नु मिल्छ? ग्रह भनेको
होइन, तपाईँहरू
ग्रह भनेको के त तपाईँको टाउकोबाट झिकेर चाहिँ के अर्को टाउकोमा राख्नु मिल्छ ग्रह?
वीरहरू लिएर राखिदिनु हुँदो रहेछ नि त तपाईँहरू जस्ता गुरुहरूले क्या, वीरहरू लगाइदिने अनि उसको तहस नहस बनाइदिने, उसलाई नराम्रो नराम्रो हुँदै जाने बनाउने, उनीहरूको मनै बिगारिदिने।
कुन मैले अघि नै भनिसकेँ त, नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ ऊर्जा पूजा गऱ्यो भने त्यस्तै हुन्छ हो। त्यही भएर हामी धामी झाँक्रीले पनि हाम्रो एउटा सङ्गठन छ, संविधानबाट संशोधन भएको विधि र विधानमा टेकेर मात्रै काम गर्नु भनेर चाहिँ हामीले सङ्गठन तयार गरिरहेको छौँ। अनुगमन अब छिट्टै जेठबाट हामी अनुगमनमा चाहिँ हामी उत्रिँदैछौँ, फिल्डमा उत्रिँदैछौँ। कसले राम्रो गर्यो, कसले नराम्रो गर्यो, धामी झाँक्रीले कसैले राम्रो गरेको छ भने उसलाई प्रमाणपत्र सर्टिफिकेट हाम्रो संस्थाबाट दिने भयो। नराम्रो ऊर्जा शक्ति नराम्रो पूजा गरेको छ भने उसलाई चाहिँ हामीले सम्झाउने कुरा हामीबाट भयो।
अब तपाईँहरूले जुन हिजो कालो बोका काटिदिने त्यो गुरुलाई, गुरु हुन् अथवा माता हुन्, कारवाही गर्नुहुन्छ कि गर्नु हुँदैन? तपाईँको यो सङ्गठनले कारवाही गर्छ कि गर्दैन?
नै ठोस प्रमाण लिएर आउनु, प्रमाण लिएर आउनु।
प्रमाण आयो भने
हामी कानुनको दायरामा साथसाथै हामी राखेर हामी गरौँला, ठोस प्रमाण लिएर आउनु। अब हामीले बोका काट्दैमा पूजा खोली घाटमा, हामीले पनि खोली घाटमा पूजा गर्छौँ। खोली घाटमा पूजा गर्दैमा बोका काट्दैमा त्यो कसैको घरबार बिग्रिने हुन्छ भन्ने चाहिँ हुँदैन, होइन? अब मान्छेले व्यक्तिको रिसले अब तँलाई मार्छु भन्ने चाहिँ त्यो कानुन लागि चाहिँ त्यो छुट्टै कुरा हो, होइन? तर त्यसरी चाहिँ यो मान्यता चाहिँ दिइँदैन, यो मान्यता चाहिँ दिइँदैन।
दिँदैन होइन? हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।